जय मसीह यहाँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै स्वागत गर्दछु, धेरै धेरै चाहँदछु। मैले चाहिँ आज हजुरहरूको समक्ष यस्तो वचन लिएर आएको छु कि जो तपाईँहरूलाई महत्त्वपूर्ण पर्दछ, जो तपाईँहरू हुनुहुन्छ। आज हाम्रो संसारमा मानिस जन्मिने छौँ र जन्मेपछि हरेक मानिसले पाप गर्दछ र हरेक मानिस पापी हुँदछ। तर त्यो पाप क्षमा गर्ने चाहिँ यीशु ख्रीष्ट मात्र हुनुहुँदछ। तर म तपाईँहरूलाई भन्न चाहन्छु कि मानिसको जीवन चाहिँ यस्तो हो कि हामीले नगरौँ भन्दा भन्दै पनि त्यो चिज गरिहालिन्छ। हामीले पाप नगर्न मन नलागी लागि पनि त्यो चिज गरिन्छ। ए बाबा, त्यो हामीलाई पनि थाहा छ त्यो गर्नुहुन्न, र पनि हामीले गरिन्छ। हाम्रो जीवन चाहिँ यस्तो हुन्छ कि एउटा यो सोच्दा पनि यो खुन तातेर आउँछ। अस्ति एउटा भिडियो हेरिरहेको थिएँ होइन, एउटा दिदीले चाहिँ के भन्नुभएको छ भने यो के भन्छ, रिस उठेर पनि यो टाउको खुन नै तातेर आउँछ औडा भएर भनिरहेको थियो कि। त्यस्तै अब म पनि तपाईँहरूलाई भन्न चाहन्छु कि यो घरिघरि चाहिँ हाम्रो यो विशेष गरी म जोमानहरूको लागि भन्दैछु, र त म पनि एउटा जोमानै हो, किनभने मैले पाएको शिक्षा सिकाउने अधिकार हुन्छ। तपाईँहरूले पनि यति शिक्षा पाउनुभयो त तपाईँहरूले सिकाउनुहोस्। र मलाई लाग्छ यो वचनबाट हजुरहरू आशिष हुनुहुनेछ। म अब सुरुको वचन तपाईँहरूलाई हजुरहरूलाई म सुरुको वचनद्वारा म सुरुमा खोल्नेछु, केही वचनहरू बोल्नेछु। र म भन्दछु मानिसको जीवन चाहिँ यस्तो एउटा हो कि हामी मानिस पृथ्वीमा जन्मिन्छ, जन्मेपछि त्यसले एकपल्ट पाप गर्छ, तर पाप गरेपछि त्यसलाई कस्तो महसुस हुन्छ र धेरै मानिसहरूलाई आज थाहा छैन। तर बाइबलले के भन्दछ त्यो पाप गर्नेलाई, पाप गर्दाखेरि चाहिँ के न्याय हुनेछ त्यसलाई? बाइबलले त भन्दछ कि पापको ज्याला मृत्यु हो, मृत्युको ज्याला पाप हो। अब भनेको मतलब अब मिलो मिलेन, अब हजुरहरूले बुझ्नु पर्यो यसमा। पापको ज्याला मृत्यु हो, मृत्युको ज्याला पाप हो। एउटा उखानै थियो नि, एउटाले गीतै बनाइदिएछ, आँखा लोभी मन पापी भयो तिमीलाई देखेपछि, आँखा लोभी मन पापी भयो तिमीलाई देखेपछि, एउटा गीतै निकालिरहेछ नि। त्यस्तै आज हाम्रो यो आँखामा चाहिँ के छ? यो आँखा भनेको चाहिँ हाम्रो लोभिने चिज हो क्या, लोभी छ हाम्रो यो खराब लोभ हो क्या, खराब मन हो, आँखा खराब लोभ हो, खराब चाहिँ तपाईँको मन हो। र त्यसमा तपाईँले सफा मन पार्नु पर्यो। खराब मन हो, आँखा चाहिँ लोभी हो, मन चाहिँ पापी, पापी मनलाई नै खराब मन भन्छ। तपाईँले बाइबलमा भेट्न सक्नुहुन्छ कि बाइबलमा त अझ यस्तोसँग भनेको छ कि हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। पाप भनेको हामी विश्वासीहरूको जीवनमा परीक्षा हो। हामीलाई परीक्षा आउँदछ, विभिन्न किसिमका बाधाहरू आउँदछ। आज शैतानले हामीमाथि धेरै रणनीति गर्नेछ, तर हामीले बाइबलको वचन हेऱ्यौँ भने यस्तो मन छुन्छ कि हाम्रो यस्तो छुन्छ कि बाइबलको वचनले भनिसकेको छ त भनिसकेको भन्ने महसुस हामीले गऱ्यौँ भने आज हाम्रो लागि त्यस्तै हुनेछ। किनभने बाइबलले भन्दछ हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षा पर्दछ। याकुब 1:14 तपाईँले भेट्न सक्नुहुन्छ। म तपाईँहरूको लागि पढेर सुनाइदिनेछु। मलाई लाग्छ यो वचनबाट तपाईँहरू आशिषी हुनुहुनेछ। याकुब 1:14 पद तपाईँहरूले मसँग पढाउन सक्नुहुन्छ। ठिक छ, यदि तपाईँहरूसँग बाइबल छैन भने यो भिडियो हेर्नुहोस् र तपाईँले सुन्नुभएको होस्। तर हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। 15 तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरा बढेपछि त्यसले मृत्यु ल्याउँछ। अघि मैले तपाईँहरूलाई भन्दै थिएँ नि, पाप भनेको चाहिँ यो मृत्यु र जीवनको खेलवाड हो। पाप भनेको मृत्यु हो। पापले चाहिँ मृत्यु ल्याउँछ है, पापको ज्याला चाहिँ मृत्यु है भनेर चाहिँ चिनाउँछ। अनि मानिस हरेक भनेको यो पृथ्वीमा भएको हरेक मानिस, यो हाम्रो नेपाल देश पनि होइन, इन्डिया पनि होइन, विदेश पनि होइन, हरेक भनेको यो पृथ्वीमा भएको हरेक मानिस, 7 अरब मानिस, साथै यो पृथ्वीमा जति छन् त्यो मानिस सबैलाई भनेको। आज सबैको मनमा लोभिएरै पाप आउँछ। हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ भनेको मतलब आज मानिसहरू चाहिँ पाप गर्दछन् र पाप गर्न कसैलाई पनि इच्छा लाग्दैन होला त, धेरै त्यस्तो छ, धेरैले आफ्नो इच्छाले गर्छन्, तर कसैलाई पनि इच्छा लाग्दैन। तर खराब इच्छाद्वारा भनेपछि हाम्रो भित्री खराब इच्छा ल्याउँदछ, हाम्रो आत्माले पाप ल्याउँदछ। त्यही भएर हाम्रो सबैभन्दा पहिले आफ्नो हृदयलाई सुरक्षित राख्नु भएको होस्, बाइबलको वचनले भन्दछ। र हाम्रो खराब इच्छालाई तपाईँले हटाउनुहोस् र साँचो असल शिक्षा तपाईँले ल्याउनु भएको होस्। प्रिय, आज हामीलाई लाग्छ म के गरिरहेको छु, म को यस्तो गरिरहेको छु, म राम्रो काम गरिरहेको छु कि नराम्रो काम गरिरहेको छु। तर बाइबलले के भन्दछ, तिमीहरू राम्रो काम गर, बुद्धिमानी हौ। पटक पटक बाइबलले भनेको छ बुद्धिमानी हौ। आज हामीले बुद्धिमानी हुनुपर्छ। अब मेरै कुरा गर्दाखेरि म पहिले यस्तो छटु थियो कि, यस्तो छटु थियो कि सोच्नै नसक्ने। आज मलाई समाजले पनि थुक्थ्यो, मलाई समाजले पनि हेला गर्थ्यो मलाई। प्रिय, म तपाईँलाई भन्दैछु कि मलाई त मेरो गाउँलेले पनि मलाई त थुकेको छन्, त्यस्तो खराब व्यक्ति। तर यो बच्चाले भनिसक्यो भने आज म असल शिक्षा भइसकेको छु। यो बच्चाले भनिसक्यो भने भइसक्यो, भइसक्यो, बच्चाले जे भन्छ त्यो भइसक्यो। आज म पनि तपाईँलाई भनेको मतलब तपाईँहरू पनि त खराब इच्छा यदि तपाईँले त्यस्तो गर्नुभयो भने यीशु प्रभुलाई ग्रहण गर्नुभएको होस्, यीशु प्रभुलाई चिन्नु भएको होस् र हजुरहरूको जीवनमा यो खराब हरेक शैतानका राजनीतिहरू ठिक हुनेछ। यो तपाईँलाई म भन्न चाहन्छु, मानिसको जीवनमा धेरै सोचहरू हुन्छ होला, त्यो सोचहरू पुरा हुँदैन होला, हामीलाई लाग्छ हुन्छ, तर तपाईँले त्यस्तो दुईटा नेगेटिभ सोच ल्याउनु भयो भने तपाईँको जीवनमा त्यो सोच पुरा हुँदैन। तपाईँले एउटै बाचा गर्नु पर्यो कि यो भनिसक्यो भने अब हुन्छ, भइसक्यो भन्ने इच्छा तपाईँले मनमा राख्नु भएको होस्, मनमा राख्नुहोस्, हुन्छ यो चाहिँ म गर्छु, यो चाहिँ गर्छु। जब तपाईँले अब एक्जाम दिँदाखेरि म चाहिँ पास हुन्छु भनेर तपाईँले एक्जाम दिनुहुन्छ नि, त्यस्तै तपाईँले पनि यो बाइबलको वचनले भनिसक्यो भने म पनि भइसकेँ भन्ने तपाईँले त्यस्तो क्षमता राख्नु पर्यो। अनि तपाईँको जीवनमा एउटा करकराउँदो फुल जस्तै हुनेछ र पापबाट तपाईँले छुटकारा पाउनुहुनेछ। प्रिय, धन्यवाद। मलाई लाग्छ यो वचनले तपाईँहरू आशिष हुनुभएको छ। धन्यवाद। जय मसीह।